कार त एकैचोटि तल पुगेछ यार, त्यहाँदेखि झरेछ। कहिलेको घटना हो यस्तो? हो टेरिकाले।
सर लाइसेन्स देखाइदिउँ हजुर।
छ सर, छन चाहिँ अब बिलबुक यहाँ प्याक फोटो देखाउँदा हुँदैन?
लाइसेन्स चाहिँ लाइसेन्स कहाँ देखाइदिन्छु नि, फोटो देखाउँदा नि हुन्छ।
छ छ।
पानी परिरहेछ, बिस्तारै जानु होला।
टाढाको यात्रा इटारी।
कहाँसम्म हुनुहुन्छ? इटहरी। ओ स्पिड कुदाउने अब भएर पाखरो मारेर आएको भर्खर एउटा बाइकले।
हो र, त्यहाँ यस्तो चिप्लोमा स्पिड त्यहाँ माथि लडिन्छ।
ऊ फेरि अलिक बिस्तारै चलाइदिनु होला। कता विमानबाट जानुहुन्छ?
हजुर, बाटो कस्तो छ कोनि सर?
हस् हस्, शुभ यात्रा है। राम्रो पिच बाटो हो।
होइन, त्यो बिच बिचमा नि त्यो खोलामा क्या।
छैन कहाँ जान्छ अनि अहिले खोलामा नि अब केही छैन। घरमा आउनु। हस्।
हस् सर, धन्यवाद। मजा आयो यार, चक्कर मिठो रहेछ यार। यहाँ रेकर्ड भइरहेछ, यहाँ रेकर्ड भइरहेछ हौ।
चार्ज होइन, मेमोरी चाहिँ सकिन आँटेछ।
कस्तो मिठो भयो यार, चक्लेट साह्रै मिठो भयो यार। दन्तकाली भद्रकाली
काल काल के नम भन्दै हिँड है बुढा।
त्यो नचाहिने नचाहिने त्यो मन्त्र सिकाएर अस्ति दाइले।
के अरे के अरे के अरे कहाँ सिकाएको चाहिँ
नेपाल टेलिकम संसारकै कबाडी टेलिकम
काल के अरे काल विजय विजय नम अरे।
नाम मात्रै छ, 4G कहीँ दिएको। खोलो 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 खोलो। वाह रे वाह, काठमाडौँ सिंहदरबार। तिमीले मतलब दिए त मेरो नि हुन्थ्यो घरबार। काठमाडौँ सिंहदरबार तिमीले बाल दिए त मायालु हुन्थ्यो नि मेरो घरबार। वाह रे वाह, सिंहदरबार भन्ने बित्तिकै यो गेटको मात्रै याद आउँछ मान्छेहरूलाई। छानो लगाएको रहेछ नि माथि त, छानो पो लगाएको रहेछ त।
त्यही त।
त्यहाँभित्र नि मान्छे बस्ने ठाउँ छ है क्या हो नि, घर जस्तै रहेछ गेट पनि। कस्तो छक्क पर्यो यार। राष्ट्रिय वाणिज्य ब्याङ्क।
कति बस्छ होला हौ?
उहु, काठमाडौँमा जे होस् रमाइलो छ है। खासै स्पिड कुद्न पाइँदैन, यसो यसो खुट्टा घसारो, भनेको ठाउँमा भनेको टाइममा पुग्न पाइँदैन होइन।
यो काम पऱ्यो।
एउटाले चाक हानिदियो भने सकिएको, फेरि ऐना साइना सबै हेर्नुपर्छ, एकदम चलाख भएर कुदाउनुपर्छ, नत्र त फेरि चाकमा खाइहालिन्छ। अब यो रेखाभन्दा उता चाहिँ जान पाइँदैन। लो भाइ साहब, अब गाह्रो छ यार काठमाडौँमा। कहाँदेखि चौकी छिरेको, यहाँ नागरिकता बनाउने ठाउँ कता हो? नागरिकता बनाउने ठाउँ, नागरिकता बनाउने।
हजुर, एक मिनट अगाडि लेफ्ट साइडमा हेर्नु, जिल्ला प्रशासन कार्यालय भनेर लेखेको छ। ए बाटो नै है।
हस्, thank you. पोखरी उतै हो?
हजुर, माथि एउटा पोखरी छ, त्योभन्दा अलिअलि उता।
पोखरी ए यहाँ पनि रहेछ।
एकैचोटि तल पुगेछ यार, त्यहाँदेखि झरेछ। कहिलेको घटना हो यस्तो? हो टेरिकाले डेन्जर एक्सिडेन्ट भएछ। आमा, यो निजी सवारी चालकहरूले चाहिँ एकदमै विचार गरेर कुदाउनुपर्छ। यो भर्खरै धसेको देखिरहेछ, भर्खरै झरेछ क्या यो। हेर्नु त, ठाउँको ठाउँ यत्रो दुईवटा ए यहाँनिर धसिएको देखिरहेछ प्रष्टै। आमामा, एकैचोटि उडेर उहाँ पुगेछ। अनि कति स्पिड थियो होला। ठेट। हामी बाइक राइडरहरूले पनि एकदम निजी सवारी चालकहरू जो हुन्छ नि तिनीहरूदेखि चाहिँ एकदम विचार गरेर कुदाउनुपर्छ। त्यही नै हो, एकदम विचार पुर्याउनु होला। र दुईवटा डिभाइडर भाँचेर यहाँ भित्तामा बजारेर तल पुगेछ गुल्टेर। ल यो गाडी, ए यो गाडी कहिले झरेको हो?
2-3 दिन भयो।
मान्छे त केही भएन नि,
दुईजना मऱ्यो, एकजना घाइते थियो, के भयो थियो।
दुईजना यहीँ मऱ्यो।
दुईजना।
ए कहाँको मान्छे रहेछन् थाहा भयो?
खै एउटाको धादिङको भने जस्तो लाग्थ्यो, अरू कता हो थाहै।
सिकारु रहेछ कि कसो? राति कि दिउँसो हो? यस्तो सजिलो ठाउँमा झरेर गएछ।
बिहान 5 बजीतिर हो, 5 बजीतिर हो बिहान।
कतिखेर? बिहान? त्यही त, अनि उँधोबाट गाडी आएको छ भन्नु भने देखिने ठाउँ छ, घुम्ती पनि छ।
सजिलो छ बाटो, यो माथिदेखि नै एकदम स्पिडमै आएको थियो यो कार चाहिँ। पछि यहीँ आएर लडेछ एउटा यहाँ ट्रक चलाउने ट्रकवालाले यहाँ खबर दिएर अनि पछि जनताहरू गएर गरेको, पछि पुलिस आएको थियो।
ए लडेको पनि थाहै पाएनछ मान्छेहरूले।
बिहान 5 बजे प्रायः मान्छे उठेकै हुँदैन।
ए
हामी चाहिँ उठेको थियो, हामी 6 बजी काममा आउँछ। हामी उठेको थियो, हामी यहाँ तल बसिरहेको थियो। आवाज त सुनेको थियो, के हो के हो, अब हामीलाई पनि अर्काको ठाउँमा नयाँ नयाँ
कस्तो आवाज आयो? पुरै ड्याममै बम जतिकै पड्क्यो होला नि।
त्यस्तो के भयो भने यो गाडीको खर्च आवाज आउँछ नि, सिसा फुटे जस्तो त्यस्तो भएको थियो।
ए
पछि हाम्रो गुरुले गाडी झल्यो कि आज कता माथि भन्दै थियो, उतिखेर चाहिँ गाडी
केटा केटा थियो कि कसो?
दुइटा केटा एउटा केटी
कहाँ हिँडेको थियो हेर त। अनि
कहाँ हिँडेको खै, गाडीभित्र ऊ पनि थियो, के भन्छ golden walk,
golden walk
golden walk थियो गाडीभित्र। अनि त्यो तिनैजनाको खुट्टामा जुत्ता थिएन, सक्स मात्रै लगाएको थियो।
ठेट लौ
जुत्ता गाडीमा अलिक छुट्टै थियो,
गाडीभित्र गोल्डन वाक हानेपछि त अनि
कहाँबाट गाडी नजाने।
ठेट आँट आयो होला तिनटैलाई है।
त्यही होला।
ल ल तपाईँहरूले सुनिहाल्नुभयो है। मैले थोरै जानकारी लिने कोसिस गरेँ। के अरे यहाँको स्थानीय नै हुनुहुन्थ्यो होला, मैले नाम सोधिनँ, तर समग्रमा जानकारी पाएअनुसार गोल्डन वाकले काम बिगार्यो, यानि कि दारूले काम बिगार्छ। तपाईँहरूलाई म बिन्ती गर्छु, म माथि देखिरहेको छ झरेको है, देखेछ छैन क्यामेरामा, त्यो गाडी माथिदेखि एकैचोटि चाहिँ झरेको, दुईवटा ठाउँको ठाउँ, एउटा हस्पिटल लगेको थियो, के भयो भन्ने कुरा आयो। अब त्यही नै हो, दारू पिएको नै पाइयो होइन। हामीले चाहिँ जुन जानकारी पाएअनुसार सरसर्ती हेर्दा पनि त्यति सजिलो ठाउँमा नर्मल व्यक्तिले ब्रेक फेलै भए पनि भित्तामा जो
सर लाइसेन्स लु देखाइदिउँ हजुर।
छ सर छन चाहिँ अब बिल बुक यहाँ प्याक फोटो देखाउँदा हुँदैन?
लाइसेन्स चाहिँ कहाँ छ? लाइसेन्स चाहिँ कहाँ छ?
छ
देखाइदिन्छु नि एकछिन। फोटो देखाउँदा नि हुन्छ। पानी परिरहेछ, बिस्तारै जानु होला।
टाढाको यात्रा इटारी
कहाँसम्म हुनुहुन्छ? इटहरी। ओह स्पिड कुदाउने अब भएर पाखरो मार्दै आएको भर्खर एउटा बाइकले।
हो र, कहाँ यस्तो चिप्लोमा स्पिड, त्यहाँ माथि लडिन्छ।
ऊ फेरि अलिक बिस्तारै चलाइदिनु होला। कता भिमानबाट जानुहुन्छ?
हजुर बाटो कस्तो छ कोनि सर?
यात्रा है, राम्रो पिच बाटो हो।
होइन त्यो बिच बिचमा नि त्यो खोलामा क्या।
छैन कहाँ जान्छ अनि अहिले त खोलामा राम्रो केही छैन। कहाँ छ बिल्डिङ? हस् सर।
हस् सर, धन्यवाद। जे होस्, Jeevan Pandey sir, handsome sir, धन्यवाद। ब्यागमा पछाडि छ क्या यहाँ। 1500को हाल्यो अब 45, 47, 49, 44, 3.69, 3.69। नहुन्छ, 1000 पर्दैन।
स्क्यान गर्नु है।
कति? 3.5 लिटर,
हजुर 3.9।
3.5। 70, 49, 102 गाईघाट, धरान 176। भनेपछि धरानदेखि 22 किलोमिटर अरे। भनेपछि 100 किलोमिटर अगाडि भयो।
सकअपकै हो, यत्रो चलिरहेछ अनि हो त्यही हो त।
सकअपकै हो? हो, म अहिले
ल।
ल ल भाइ है। यो चाहिँ नेपाल टार है गाइज, नेपाल टार हो। म यहाँनिर नास्ता खान्छु।
ठिक छ यार पब्लिक कहाँ हेरेर आउँछ यार, कानमा मोबाइल हालेर आएको थियो कि जामा लाउने। मैले अगाडि कटाएको थिएन भने जामा लाउनेले मलाई लडाइदिन्थ्यो यार। दुवैजनाको भाग्य बलियो होइन त। कतिपय अवस्थामा आफू अगाडि कट्दाखेरि पनि जितिन्छ। हिँडिरहेको छु जहाँ बिस्तारै बिस्तारै नुखुर नुखुर गर्दै